नमस्कार, शिक्षक सेवा आयोग मावि तहको तयारी गरिरहनुभएका सबैलाई मेरो यो विशेष भिडियोमा स्वागत छ। यदि तपाई यो परीक्षा सफलतापूर्वक पास गर्न चाहनुहुन्छ भने सही रणनीति र तयारी आवश्यक छ। आजको यो भिडियोमा हामी परीक्षा प्रणाली, आवश्यक सामग्री, महत्त्वपूर्ण टिप्स र रणनीतिबारे विस्तृत छलफल गर्नेछौँ, त्यसैले अन्तिमसम्म हेर्नुहोस् र यदि तपाईलाई यो जानकारी उपयोगी लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यदि कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, म तपाईका प्रश्नहरूको जवाब दिने प्रयास गर्नेछु। प्रश्न नम्बर 1, शिक्षा मनोविज्ञान कुन प्रकारको मनोविज्ञान अन्तर्गत पर्दछन्? अप्सन ए प्रयोगात्मक मनोविज्ञान, बी सामाजिक मनोविज्ञान, सी अनुपयुक्त मनोविज्ञान, डी नैदानिक मनोविज्ञान। उत्तर चाहिँ अप्सन सी अनुपयुक्त मनोविज्ञान। शिक्षा मनोविज्ञान सिकाइ र शिक्षक विद्यार्थीको सम्बन्ध सम्हाल्ने काम गर्छ र यसको अनुपयुक्त मनोविज्ञानलाई प्राथमिकता दिइन्छ। प्रश्न नम्बर 2, सिकाइमा अनुभवको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Thorndike, B Piaget, C Bandura, D Skinner. उत्तर चाहिँ अप्सन ए थोर्नडाइकको सिद्धान्त, जसले सिकाइलाई अनुभवको आधारमा व्याख्या गर्छ। यो परीक्षण र गल्ती पद्धति मार्फत सिकाइलाई स्पष्ट पार्दछन्। प्रश्न नम्बर 3, बालकको मानसिक विकास कुन तत्त्वमा निर्भर छ? अप्सन ए अनुवांशिकता, बी वातावरण, सी मात्र अनुवांशिकता, डी अनुवांशिकता र वातावरण दुवै। उत्तर चाहिँ अप्सन डी अनुवांशिकता र वातावरण दुवै। बालकको मानसिक विकासमा अनुवांशिकता गुण र बाह्य वातावरण दुवैको योगदान महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 4, पाठ्यक्रम विकासका प्रमुख चरणहरू कुन कुन हुन्? अप्सन ए उद्देश्य निर्धारण, सामग्री छनौट, शिक्षण विधि मूल्याङ्कन, बी शिक्षण विधि मात्र, सी पाठ्यपुस्तक लेखन मात्र, डी शिक्षण सिकाइ गतिविधि मात्र। उत्तर चाहिँ अप्सन ए उद्देश्य निर्धारण, सामग्री छनौट, शिक्षण विधि मूल्याङ्कन। प्रभावकारी पाठ्यक्रम विकासका लागि यी चार चरणहरू आवश्यक छन्। प्रश्न नम्बर 5, निरन्तर मूल्याङ्कन प्रणाली कन्टिन्युअस एसेसमेन्ट सिस्टमको मुख्य उद्देश्य के हो? अप्सन ए परीक्षा फलमा सुधार ल्याउने, बी विद्यार्थीको सिकाइ प्रक्रियामा सुधार गर्ने, सी शिक्षकलाई सजिलो बनाउने, डी अभिभावकलाई खुसी बनाउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको सिकाइ प्रक्रियामा सुधार गर्ने। निरन्तर मूल्याङ्कनले विद्यार्थीको नियमित प्रगति मूल्याङ्कन गरेर सिकाइमा सुधार गर्न मद्दत गर्दछन्। प्रश्न नम्बर 6, शिक्षणको सबैभन्दा प्रभावकारी विधि कुन हो? अप्सन ए प्रवचन विधि, बी प्रदर्शन विधि, सी परियोजना विधि, डी अन्वेषण विधि। उत्तर चाहिँ अप्सन डी अन्वेषण विधिले विद्यार्थीलाई सक्रिय सिकाइमा संलग्न गराउँछ, जसले बढी प्रभावकारी बनाउँछ। प्रश्न नम्बर 7, आइसिटीको प्रयोगबाट शिक्षणलाई के कस्ता फाइदा हुन्छ? अप्सन ए परम्परागत शिक्षणमा सुधार आउँछ, बी विद्यार्थीको संलग्नता बढ्छ, सी सैद्धान्तिक तथा व्यवहारिक दुवै पक्ष सुधार हुन्छ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। आइसिटीको प्रयोग शिक्षण प्रक्रियामा नवीनतम ल्याउन मद्दत गर्छ र विद्यार्थीको संलग्नता पनि बढ्छन्। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक आधुनिक शिक्षा प्रणाली कहिले सुरु भयो? अप्सन ए 1970 सालमा, बी 2007 सालमा, सी 2046 सालमा, डी 2050 एडीमा। उत्तर चाहिँ अप्सन बी 2007 सालमा नेपालमा शिक्षा ऐन आधुनिक शिक्षा प्रणालीको सुरुवात गरियो। प्रश्न नम्बर 9, नेपाल सरकारद्वारा लागू गरिएको शिक्षा सम्बन्धी हालको नीति कुन हो? अप्सन ए शिक्षा नीति 2076, बी शिक्षा ऐन 2048, सी बालबालिका ऐन 2053, डी स्थानीय शासन ऐन 2055। उत्तर चाहिँ अप्सन ए शिक्षा ऐन 2076 अनुसार सबै बालबालिकालाई गुणस्तरीय शिक्षा दिने उद्देश्य राखिएको छ। प्रश्न नम्बर 10, विद्यालय शिक्षालाई कति तहमा वर्गीकरण गरिएको छ? अप्सन ए 2, बी 3, सी 4, डी 5।
नेपालमा विद्यालय शिक्षा चार तहमा वर्गीकृत छ: प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक। प्रश्न नम्बर 11, बालबालिकाको सर्वाङ्गीण विकासका लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो? अप्सन ए खेल, बी शिक्षा, सी खानपान, डी स्नेह र सुरक्षा। उत्तर चाहिँ अप्सन डी स्नेह र सुरक्षा। बालकको सर्वाङ्गीण विकासका लागि स्नेह र सुरक्षा अत्यन्त महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 12, प्याजेले विकासलाई कति चरणमा विभाजन गरेका छन्? अप्सन ए 2, बी 3, सी 4, डी 5। उत्तर चाहिँ अप्सन सी प्याजेले विकासलाई 4 चरणमा विभाजन गरेका छन्: संवेदी मोटर, पूर्व सञ्चालित, ठोस सञ्चालित र औपचारिक सञ्चालित। प्रश्न नम्बर 13, थर्नडाइकको प्रभावको नियम ल अफ इफेक्ट अनुसार सिकाइलाई प्रभाव पार्ने मुख्य फरक के हो? अप्सन ए पुनरावृत्त, बी पुरस्कार र दण्ड, सी प्रेरणा, डी ध्यान। उत्तर चाहिँ अप्सन बी पुरस्कार र दण्ड। थर्नडाइकका अनुसार सिकाइमा पुरस्कार र दण्डको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रश्न नम्बर 14, कस्तो वातावरण सिकाइका लागि उपयुक्त हुन्छ? अप्सन ए शान्त र अनुशासित, बी शिक्षकको नियन्त्रणमा रहने, सी विद्यार्थी स्वतन्त्र हुने, डी प्रतिस्पर्धात्मक मात्र। उत्तर चाहिँ अप्सन ए शान्त र अनुशासित। सिकाइको लागि शान्त र अनुशासित वातावरण महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 15, प्रभावकारी शिक्षणका लागि शिक्षकमा मुख्य गुण के हुनुपर्छ? अप्सन ए विषयवस्तुको राम्रो ज्ञान, बी कक्षामा कडा गर्नु, सी विद्यार्थीहरूलाई धेरै गृहकार्य दिनु, डी दण्डनात्मक व्यवहार अपनाउनु। उत्तर चाहिँ अप्सन ए विषयवस्तुको राम्रो ज्ञान। शिक्षकको विषयवस्तुमा राम्रो ज्ञान हुनु अत्यन्त महत्त्वपूर्ण छ। प्रश्न नम्बर 16, विद्यालयको प्रशासनिक नेतृत्व कसले गर्छ? अप्सन ए प्रधानाध्यापक, बी शिक्षक, सी विद्यार्थी परिषद, डी अभिभावक समिति। उत्तर चाहिँ अप्सन ए प्रधानाध्यापक विद्यालयको प्रमुख प्रशासकीय र शैक्षिक नेतृत्वकर्ता हुन्। उनी विद्यालयको योजना व्यवस्थापन, मूल्याङ्कन र शिक्षण गुणस्तर सुधारका लागि उत्तरदायी हुन्छन्। प्रश्न नम्बर 17, नेपालको शिक्षा ऐन कहिले लागू गरिएको हो? अप्सन ए 2028 साल, बी 2035 साल, सी 2048 साल, डी 2076 साल। उत्तर चाहिँ अप्सन ए नेपालमा 2028 सालमा शिक्षा ऐन लागू गरिएको थियो, जसले विद्यालय शिक्षाको संरचना, नीति तथा व्यवस्थापनलाई परिभाषित गरियो। प्रश्न नम्बर 18, विद्यालय व्यवस्थापन समिति एसएमसी को मुख्य उद्देश्य के हो? अप्सन ए विद्यालयको आर्थिक व्यवस्थापन, बी विद्यालयको भौतिक पूर्वाधार निर्माण, सी शिक्षक नियुक्ति, डी विद्यालयको समग्र व्यवस्थापन। उत्तर चाहिँ अप्सन डी विद्यालयको समग्र व्यवस्थापन। एसएमसी विद्यालयको समग्र व्यवस्थापनका लागि उत्तरदायी हुन्छ, जसमा बजेट, नीति, तर्जुमा, शिक्षण सुधार आदि समावेश छन्। प्रश्न नम्बर 19, कोलबर्गको नैतिक विकास सिद्धान्त अनुसार बच्चाहरूले नैतिकता सिक्ने प्रमुख चरण कुन हो? अप्सन ए पूर्व परम्परागत चरण, बी परम्परागत चरण, सी उत्तर परम्परागत चरण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। कोलबर्गले नैतिक विकासलाई तीन चरणमा विभाजन गरेका छन्: पूर्व परम्परागत, परम्परागत र उत्तर परम्परागत। प्रश्न नम्बर 20, बच्चाहरूको संज्ञानात्मक विकास कसले अध्ययन गरेका थिए? Option A Thorndike, B Piaget, C Skinner, D Bandura. उत्तर चाहिँ अप्सन बी प्याजे। जिन प्याजेले संज्ञानात्मक विकास सिद्धान्त प्रतिपादन गरेका थिए, जसअनुसार बालबालिकालाई सिकाइका विभिन्न चरणहरू पार गर्दछन्। प्रश्न नम्बर 21, नेपालमा विद्यालय शिक्षा कुन तहसम्म निशुल्क प्रदान गरिन्छ? अप्सन ए प्राथमिक तह, बी आधारभूत तह, सी माध्यमिक तह, डी उच्च माध्यमिक तह।
उत्तर चाहिँ अप्सन सी माध्यमिक तह। नेपालको शिक्षा नीति अनुसार माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिन्छ। प्रश्न नम्बर 22, विद्यार्थी मूल्याङ्कनको सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन ए वार्षिक परीक्षा, बी निरन्तर मूल्याङ्कन, सी मौखिक परीक्षा मात्र, डी गृह कार्य मात्र। उत्तर चाहिँ अप्सन बी निरन्तर मूल्याङ्कन विधिबाट विद्यार्थीको नियमित प्रगति मूल्याङ्कन गर्न सकिन्छ, जसले सिकाइ सुधार गर्न मद्दत गर्छ। प्रश्न नम्बर 23, स्मार्ट बोर्ड प्रविधि कुन शिक्षण विधिसँग सम्बन्धित छ? अप्सन ए पारम्परिक शिक्षण, बी डिजिटल शिक्षण, सी व्याख्यान विधि, डी अनौपचारिक शिक्षा। उत्तर चाहिँ अप्सन बी डिजिटल शिक्षण। स्मार्ट बोर्ड डिजिटल शिक्षण प्रविधिसँग सम्बन्धित छ, जसले ई लर्निङलाई प्रभावकारी बनाउँछ। प्रश्न नम्बर 24, शिक्षकलाई प्रविधि मैत्री बनाउन के आवश्यक छ? अप्सन ए आइसिटी तालिम, बी प्रविधिको समिति प्रयोग, सी पुस्तक अध्ययन, डी केवल परम्परागत शिक्षण प्रयोग गर्नु। उत्तर चाहिँ अप्सन ए आइसिटी तालिम। शिक्षकलाई प्रविधिसँग परिचित गराउन आइसिटी तालिम अनिवार्य हुन्छ, जसले शिक्षणलाई प्रभावकारी बनाउँछ। प्रश्न नम्बर 25, शिक्षणमा आइसिटीको प्रयोगले मुख्यतया के सुधार गर्छ? अप्सन ए विद्यार्थीको ध्यान केन्द्रित गर्न मद्दत गर्छ, बी शिक्षकलाई सजिलो बनाउँछ, सी सिकाइलाई रोचक बनाउँछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। आइसिटीको प्रयोगले सिकाइ प्रक्रियालाई प्रभावकारी, रोचक र सहभागीमूलक बनाउँछ। प्रश्न नम्बर 26, प्रभावकारी शिक्षणका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए शिक्षकको अनुभव, बी पाठ्यक्रमको परिमाण, सी विद्यार्थीको रुचि र आवश्यकता अनुसारको शिक्षण, डी कडा अनुशासन। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको रुचि र आवश्यकता अनुसारको शिक्षण। प्रभावकारी शिक्षणका लागि शिक्षकले विद्यार्थीको रुचि, क्षमता र आवश्यकता अनुसार पाठ्ययोजनाबद्ध गर्नुपर्छ। प्रश्न नम्बर 27, विद्यार्थी केन्द्रित शिक्षण विधि कुन हो? अप्सन ए व्याख्यान विधि, बी अन्वेषण विधि, सी प्रवचन विधि, डी परम्परागत शिक्षण विधि। उत्तर चाहिँ अप्सन बी अन्वेषण विधि। यस विधिले विद्यार्थीलाई स्व अन्वेषण गरेर प्रेरित गर्छ, जसले उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्छ। प्रश्न नम्बर 28, प्रयोगात्मक शिक्षण कुन विषयको लागि बढी उपयोगी हुन्छ? अप्सन ए भाषा, बी गणित, सी विज्ञान, डी दर्शन। उत्तर चाहिँ अप्सन सी विज्ञान शिक्षणमा प्रयोगात्मक विधिले विद्यार्थीलाई प्रयोगशाला कार्य मार्फत ज्ञान प्राप्त गर्न सहयोग गर्छ। प्रश्न नम्बर 29, आइसिटी आधारित शिक्षणको मुख्य विशेषता के हो? अप्सन ए केवल शिक्षकको नियन्त्रणमा हुने, बी विद्यार्थीलाई सक्रिय बनाउने, सी केवल पुस्तक केन्द्रित हुने, डी केवल परीक्षा तयारी गराउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सक्रिय बनाउने। आइसिटी आधारित शिक्षणले विद्यार्थीलाई सक्रिय सिकाइ प्रक्रियामा संलग्न गराउँछ, जसले उनीहरूको रुचि बढाउँछन्। प्रश्न नम्बर 30, पाठ्यक्रम विकासको पहिलो चरण के हो? अप्सन ए पाठ्यपुस्तक लेखन, बी सामग्री छनौट, सी उद्देश्य निर्धारण, डी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी उद्देश्य निर्धारण। पाठ्यक्रम विकासको पहिलो चरण उद्देश्य निर्धारण हो, जसले सिकाइका लक्ष्यहरू निर्धारण गर्छ। प्रश्न नम्बर 31, नेपालको हालको पाठ्यक्रममा मोडल के हो? अप्सन ए विषय आधारित, बी क्षमता आधारित, सी व्यवहारवादी, डी परीक्षा आधारित। उत्तर चाहिँ अप्सन बी हालको पाठ्यक्रम क्षमता आधारित छ, जसले विद्यार्थीको सिप र व्यवहारगत विकासमा ध्यान दिइन्छ। प्रश्न नम्बर 32, शिक्षकले मूल्याङ्कन गर्दा के ध्यान दिनुपर्छ? अप्सन ए केवल परीक्षाफल, बी विद्यार्थीको संलग्नता, सी गृह कार्यको सङ्ख्या मात्र ध्यान दिनु, डी शिक्षककै सुझावमा आधारित हुनु।
उत्तर चाहिँ अप्सन बी विद्यार्थीको संलग्नता। प्रभावकारी मूल्याङ्कनका लागि विद्यार्थीको सिकाइ संलग्नता, प्रगति र समग्र विकासलाई ध्यान दिनुपर्छ। प्रश्न नम्बर 33, प्याजेको संज्ञानात्मक विकासको चौथो चरण के हो? अप्सन ए संवेदी मोटर, बी पूर्व सञ्चालित, सी ठोस सञ्चालित, डी औपचारिक सञ्चालित। उत्तर चाहिँ अप्सन डी औपचारिक सञ्चालित। 11 वर्ष माथिमा विद्यार्थीहरू अमूर्त सोच्न सक्षम हुन्छ। प्रश्न नम्बर 34, अनुभवका आधारमा सिकाइ हुन्छ भन्ने सिद्धान्त कसको हो? Option A Thorndike, B Skinner, C John Dewey, D Piaget. उत्तर चाहिँ अप्सन सी जन डेवीले अनुभव आधारित शिक्षण हो वकालत गरेका थिए, जसअनुसार सिकाइ अनुभव र प्रयोग मार्फत प्रभावकारी हुन्छ। प्रश्न नम्बर 35, सामाजिक सांस्कृतिक शिक्षण सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Piaget, B Vygotsky, C Skinner, D Thorndike. उत्तर चाहिँ अप्सन बी भिगोत्स्कीको सामाजिक सांस्कृतिक शिक्षण सिद्धान्तले सिकाइमा सामाजिक परिवेशको महत्त्वलाई जोड दिइन्छ। प्रश्न नम्बर 36, नेपालमा आधारभूत शिक्षाको कति तह छन्? अप्सन ए 2, बी 3, सी 4, डी 5। उत्तर चाहिँ अप्सन बी आधारभूत शिक्षा कक्षा 1 देखि 8 लाई नेपालमा 3 तहमा वर्गीकरण गरिएको छ, प्रारम्भिक, आधारभूत र उच्च आधारभूत। प्रश्न नम्बर 37, विद्यालय सुधार योजना एसआईपी को अवधारणा के हो? अप्सन ए केवल भौतिक संरचना सुधार गर्ने, बी विद्यालय शिक्षाको समग्र सुधार गर्ने, सी शिक्षक मात्रको विकास गर्ने, डी विद्यार्थीको मात्र मूल्याङ्कन गर्ने। उत्तर चाहिँ अप्सन बी विद्यालय शिक्षाको समग्र सुधार गर्ने। विद्यालय सुधार योजना एसआईपी को उद्देश्य विद्यालय शिक्षाको गुणस्तर सुधार गर्नु हो। प्रश्न नम्बर 38, प्रभावकारी कक्षा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई अनुशासित बनाउने, बी शिक्षकलाई सुविधा दिने, सी सिकाइ वातावरण सृजना गर्ने, डी परीक्षा परिणाम सुधार्ने। उत्तर चाहिँ अप्सन सी सिकाइ वातावरण सृजना गर्ने। कक्षा व्यवस्थापनको मुख्य उद्देश्य सिकाइका लागि अनुकूल वातावरण सृजना गर्नु हो। प्रश्न नम्बर 39, प्रोजेक्ट विधिमा मुख्य ध्यान केमा केन्द्रित हुन्छ? अप्सन ए विद्यार्थीको रचनात्मकतामा, बी शिक्षकको निर्देशनमा, सी पाठ्यपुस्तकको मात्र अध्ययनमा, डी मौखिक परीक्षा मात्र। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको रचनात्मकतामा। प्रश्न नम्बर 40, समावेशी शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन ए विशेष आवश्यकतालाई विद्यार्थीलाई मुख्य धारको शिक्षामा समाहित गर्ने, बी केवल अपाङ्ग विद्यार्थीलाई सहयोग गर्ने, सी साधारण विद्यार्थीलाई मात्र शिक्षा केन्द्रित गर्ने, डी केवल पाठ्यपुस्तक आधारित सिकाइ गराउने। उत्तर चाहिँ अप्सन ए विशेष आवश्यकताका विद्यार्थीलाई मुख्य धारको शिक्षामा समाहित गर्ने। समावेशी शिक्षाले सबै विद्यार्थीलाई समान अवसर दिने लक्ष्य राख्छन्, जसमा विशेष आवश्यकता विद्यार्थीहरू पनि समाहित हुन्छन्।